यहाँ छ, यस्तो निकाल्ने, यो पनि निकाल्ने। म चाहिँ दुईवटा काट्छु है त। एउटा काट्यो भने 1000, यो काट्यो भने 2000, सबै एक एक हजार हुन्छ। एक ठाउँमा चाहिँ 5000को हुन्छ है। यो 5000को, यो 5000को मान 10,000 भनेको नेपाली 1000को है। धेरै चाहिँ काट्दैन, एउटा काट्छु है म चाहिँ।
Hello everybody guys, hi, namaste and welcome to my new vlog. आजको भ्लग चाहिँ त्यस्तै स्पेसल खासै केही पनि बन्दैन, तैपनि तपाईँहरूलाई म आज एक्स्ट्रा कुरा सुनाउँछु। कोरियामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भाग्य खोज्ने एउटा लोटो भन्ने एउटा चाहिँ हुन्छ। सो मैले जस्ट कामसाम सिद्ध्याएर चाहिँ म अब एकछिन बाहिर निस्किन लागेको। पुरा चाहिँ तपाईँको लामो भ्लग गर्नलाई त जानै पऱ्यो, बाहिर निस्किन्छ कि घर के गर्छु, अब कम्पनीभित्रको त कति गर्ने होइन। सो म अहिले चाहिँ लोटो काट्नलाई विशेष त म लोटो काट्न जाँदैछु। लोटो काट्दा कसरी काट्ने, के छ, कस्तो छ, प्रक्रियाहरू के के छन्, म तपाईँहरूलाई त्यो देखाउँदै काट्छु। र म त्यहाँसम्म चाहिँ अहिले अब साइकल चढेर जानुपर्ने हुन्छ त बस चढ्ने ठाउँसम्म चाहिँ ट्याक्सी बोलाएर चढेर जाँदा पनि हुने हो, तर ट्याक्सी नलिने अहिले चाहिँ, किनभने टाइम अलिकति छ। हुन भन्दा पनि तपाईँको चाहिँ घाम चाहिँ निकै तल झरिसकेछ। अब म त्यहाँ पुगेर आइन्जेलसम्ममा त लगभग घाम पनि डुब्छ। यहाँबाट बजार पुग्नलाई तपाईँको चाहिँ आधा घन्टा समथिङ लाग्छ, बिस्तारै बिस्तारै गयो भने। तर बसमा गयो भने चाहिँ 15 देखि 20 मिनटभित्रमा बजार पुग्छु है त। म अब त्यहाँसम्म साइकलमा जान्छु, त्यहाँबाट बस चढेर जानुपर्ने ठाउँ हुन्छ। साइकल यहाँभित्र छ। ल मैले जस्ट साइकल निकालेर तयार भएको, यिनीहरूलाई हेरेर भुकेको भुकेको छ, मलाई चिन्दैन पो। अलिकति नयाँ चेन्ज, लुगा नयाँ लगायो भने चिन्नै छोडिहाल्छ। दुईजना भाइहरू चाहिँ यहाँ त्यो रविन्द्र सानो भाइ अघि बजार पुगेर आइसक्यो। अब म लास्टमा जाँदैछु। के छ हो? ल अब चाहिँ लाग्यो है। गेट छ, गेट खोलेर जानुपर्ने हुन्छ। पुरा कन्स्ट्रक्सन लाइन चाहिँ पुरा भएको भएछ नि त कम्पनीदेखि तल्लोपट्टि। अर्को ठुल्ठुलो कम्पनीहरू आउँदैछ, यहाँ पनि बाटो जोडेछ। यतिखेर चाहिँ मौसम चाहिँ यस्तो बब्बाल भएको छ, तर घुम्ने टाइम नमिल्दा पो अलिकति मजा आउँदैन पो त हौ, के गर्ने र है। अब चट्ट लोटो काटेर आउँछु, बाइचान्स लोटो परिहाल्यो भने चाहिँ भोलि नै म नेपाल आउने प्रयास गरिहाल्छु है। अनि यता त्यस्तै बनिरहेछ है, हेर्नुहोस् त ल। हामीले काम गर्ने कम्पनी यहाँ छ, कता यहाँ छ, यो यही हो, यही है। अनि अर्को ठुल्ठुलो कम्पनी आउँदैछ, यहाँ सबै कम्पनी बन्नेवाला छ, बाटोघाटो बबाल बनेको छ है। बजार लाने ल्याउने साइकल यही हो। त्यो बस चढ्ने ठाउँसम्म त लानै पर्ने हुन्छ, त्यहाँ छोडिरहेको छु म यसलाई, अनि आउँदा फेरि लिएर आउने। उताबाट चाहिँ मेन रोड, यो चाहिँ मान्छे हिँड्ने साइकल हिँड्ने बाटो।
하차입니다. 하차입니다.
त फाइनली म चाहिँ त्यहाँ बसबाट झरिसकेँ। अब झरिसकेपछि लोटो काट्नुपर्ने छ। लोटो काट्ने ठाउँ चाहिँ यहाँ परपट्टि जानुपर्ने हुन्छ। त्यहाँ बसबाट झरेर यस्तोरी घुमेर यता पर जानुपर्ने हुन्छ। त्यहाँ गएर लोटो काट्छु। लोटो काट्ने त्यहाँ एउटा बेग्लै खालको सपिङ हुन्छ, अनि त्यहाँ चाहिँ पेपरमा मार्क गर्ने अनि दिने, कति किन्ने है। अब म जाँदैछु त्यहाँ फर्स्टमा चाहिँ। यहाँ खुलै रहेछ पसल अहिलेसम्म।
यहाँ छ, यस्तो निकाल्ने, यो पनि निकाल्ने। म चाहिँ दुईवटा काट्छु है त। एउटा काट्यो भने 1000, यो काट्यो भने 2000, सबै एक एक हजार हुन्छ। एक ठाउँमा चाहिँ 5000को हुन्छ है। यो 5000को, यो 5000को मान 10,000 भनेको नेपाली 1000को है। धेरै चाहिँ काट्दैन, एउटा काट्छु है म चाहिँ।
त फाइनली मैले लोटो लिइसकेँ। लोटो यस्तो हो, धेरैको काट्ने होइन, बढीमा पैसा प्रशस्त त प्रशस्त कोहीसँग हुँदैन, बढीमा मानवन। मैले बढीमा मानवनभन्दा बढी काट्दैन। मानवन भनेको नेपालको 1000 रुपियाँ, त्योभन्दा बढी नकाट्ने। मैले 5000को काट्दा 10,000को काट्दाखेरि चाहिँ के हुन्छ? ओह के गरेको? ल फाइनली हामी चाहिँ यहाँ दाई, यता भाइ, धेरै पछि, यता दाई पनि धेरै पछि है।
भाइ हेलो
ल हामी भेट भएको छौँ भर्खरै, अचानकको भेट, बजारको भेट।
अचानक भेट।
यस्तो भेट्ने अवसर चाहिँ कहिलेकाहीँ यसो अपर्च्युनिटी मिलेको मात्रै हो।
के हामी चाहिँ के गरेर जाने म बाइक लगेर जाने?
के त कता जाने हो?
तपाईँ ड्युटी गरेर अब यस्तो भयो क्या, तपाईँको कामै कता जाने भन्नुभयो अनि त्यही भएर भन्नुभयो अनि
काम छ त्यही भएर, नत्र त म जान्थेँ नि त। ल हात मिलाउँ, अर्को चाहिँ नि मजबुत तरिकाले भेटौँ ल।
ल ल ल त्यही।
ल ओके, ल बाई। ल फाइनली साथीहरूलाई बिदा गरिसकेँ। अब त्यसपछि म चाहिँ एक दुईवटा फलफुल किनेर जाउँ कि भन्ने चाहिँ सोचेको। खै रात पनि पर्यो, बजार त यहाँभित्र हो, पसल नै बन्द हुन थालेछ। म त रात पर्दा मात्रै आएँ नि त, सबै पसलहरू बन्द हुन थाल्यो। यता पनि पुरा बन्द, यहाँ बन्द, रात परिसक्यो नि। अनि त्यही हो, बजार घुम्दा घुम्दै रात पर्यो होइन। अब जाने बेला भइसक्यो, अघि नै भएको, जान सकेको छैन।
कता जाने यता बजार कता जाने, घुम्ने पनि टाइम छैन अब। त्यही हो नि, मैले भने 5000 10,000 भन्दा बढीको किन्ने होइन, धेर धेर लत लागेर धेर धेरमा किन्यो भने पैसा धेरै खर्च हुनसक्छ। सो धेरैको किन्ने होइन, मैले चाहिँ बढीमा तपाईँको 10,000 भन्दा बढी किन्दिनँ। 10,000को किन्दा कोही बेला 5,000 पर्छ, कोही बेला 50,000 पर्छ। 5,000 भनेको नेपाली 5,000, कोही बेला 5,000 वनको किन्दा पनि तपाईँको 10,000 पर्छ, 50,000 पर्छ। त्यस्तो घाटा चाहिँ पर्दैन, कोही बेला परि नै रहन्छ क्या। सो धेरैको लत लाएर चाहिँ काट्ने होइन, होइन, नर्मली लिने, यसो मजा पऱ्यो भन्दा परिहाल्यो नि त होइन। रातै पऱ्यो हेर्नु त पुरै। ओके, म आफ्नो डेस्टिनेसनमा आइपुगेँ। अब रुमतिर त पुरै यहाँबाट त साइकलमा जानुपर्छ नि त। मैले साइकल लिएर राखेको थिएँ, सकेको छैन, हेरौँ। यो हाम्रो सामान किन्ने ठाउँ यहाँ छ, जस नर्मल सामान किन्ने 7-Eleven। अब हेरौँ खोइ कहाँ छ मेरो साइकल, हराएकी छ। हराउनु त के हराउनु, यहीँ छ नि। आज त केही पनि किनेन। कुकुरहरूलाई बिस्कुट चाहिँ लगाइदिनुपर्छ क्या हो है, त्यहाँदेखि त वाङ वाङ गरिहाल्छन्। मेरो कुकुरहरूलाई बिस्कुट, मेरो कुकुर त होइन, साहुको कुकुर नि, साहुको कुकुर, तर मैले किनिदिन्छु क्या एउटा एउटा बिस्कुट। यहाँ छ यो दिनु पर्यो। किन्न त किने, कहाँ राखेर लगेर दिउँ त यिनीहरूलाई। यहाँ अड्याउने ठाउँ पनि छैन, मैले बोक्ने ठाउँ पनि झोला पनि राम्रो बोकिनँ है। अहिले झर्छ पो उनीहरूको बिस्कुट। यसरी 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 बस्छ, बस्छ कि बस्दैन, कहीँ हाल्ने ठाउँ पनि छैन। ओके, यहीँ अड्याउँछु ल। रात पनि पर्यो, म पुरा साइकलमा जाँदैछु रोडमा। हेरौँ न यस्तो बाटो त यस्तो छ अँधेरो है। रातो बाले छु, सेतो बाले छु एउटा, यो चाहिँ साइकलमै हुन्छ। ल अँधेरो भयो नि त पुरै, अँधेरै भयो, रात पर्यो, बाटो पनि नदेखिने जस्तो भइसक्यो है। यस्तो छ क्या हालत। ती बजार पुगेर आउँदाखेरि रात पर्छ, अनि अरू कामहरू केही पनि गर्न भ्याइँदैन। ऊ पारी बत्ती बलेको ठाउँ पुग्नु पर्ने है। पारी पारी भन्दा नि पारी त छैन, साह्रै टाढा त छैन, नजिकै छ, तर जाँदा जाँदै अब टाइम लाग्छ नि त। भुक्न थाल्यो क्या भर्खरै म आएको थाहा पाएपछि यिनीहरूले चिन्दै चिन्दैनन् है। यत्रो भइसक्यो, अलिकति लुगा चेन्ज गरौँ भने पनि थोरै लुगा चेन्ज भयो भने पनि चिन्दैनन् होइन। अनि चाहिँ नि अब म बिस्कुटहरू चाहिँ ल्याइदिइरहन्छु सधैँ, अनि अहिले पनि लिएर आइदिएको। यस्तो भुक्छ होइन, यस्तो भुक्छ, टोकेर मारा झैँ गरेर भुक्छ पुरै। भुकेको भुके भुकेको भुकै। मकु रातै पर्यो आज, त्यति गएर आउँदाखेरि रात पर्छ नि। ल आइयो, के छ, पाक्यो? ओहो, मेक्जो पनि रहेछ त।
सोजु पनि ल्याएको
सोजु पनि आयो, मेक्जो पनि आयो।
सोजु खान्छु भन्छ क्यारे।
अब कान्छाले खाना खाने पकाइसकेछ होइन। यता कान्छा चाहिँ आज कुकिङ गरिरहेछ, म चाहिँ बाहिर निस्केर आएको। कस्तो पाक्यो खै हेरौँ न त। वा बङ्स बङ्स बङ्स, बब्बाल पाकेको छ, बब्बाल पाक्यो है ल है। कुकुरहरूको यो मैले एउटा राखेँ, के हो यो सलाद? वा सलाद है। ल अब हामी चाहिँ खाना मात्रै बाँकी, त्यस्तो स्पेसल केही पनि बनेन। आजको भ्लग नर्मलै रह्यो। आजको यति, अब यति भन्दै यहाँ इन्डिङ गर्नुपर्ने हुन्छ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल। Thank you so much for watching, bye bye. यस्तो छ हो, मिलाएर दिन्छु उनीहरूलाई, उनीहरूको भात खाने भाँडा नै यही हो क्या। ए दुईवटा त किन दिने, एउटा चाहिँ पछि दिनुपर्छ यिनीहरूलाई। नभए।